हेलो साथीहरू, स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज हजुरहरूको सामु यो थकाली खाना जस्तै गरी पकाएको छु मैले चाहिँ हैन, तर त्यस्तो चाहिँ भएको छैन होला, यसमा आइटमहरू पनि पुगेको छैन खास गरी। अनि यो चाहिँ मासुको ग्रेभी, अनि यो चाहिँ साग, यो चाहिँ के भन्छ यसलाई, गुन्द्रुकको अचार। यस्तो मनपर्छ क्या मलाई गुन्द्रुक, अनि यो भट्टा यताउता हालेर है साँधेको यस्तो मनपर्छ। सलाद भइहाल्यो, यो चाहिँ पापड, यो खुर्सानी घरकै डल्ले खुर्सानी हो। अनि आज चाहिँ म यो खान गइरहेको छु। यस्तो थकाली खाना खाने मन थियो कि मलाई चाहिँ, अनि आज चाहिँ यस्तो घरमै बनाएर खाइदिउँ न भनेर, त्यस्तो विधि त भएको छैन, तैपनि थकाली खाना नै सम्झेर खाऊँ न भनेर हो क्या। ल अब चाहिँ म सुरु गरेँ ल। खाना पनि सेलाउनै लागिसक्यो कि यो सेटअपहरू मिलाउँदा मिलाउँदा, कहिले को आउने कहिले को आउने गर्दा गर्दा, त्यही भएर पनि। अपै खोकी लगाइरहेको छ कि फेरि। सुरु गरेँ है त हजुरहरूलाई। चिसो हुन लागिसकेको छ। गुन्द्रुकको अचारबाट सुरु गरौँ है त। यो गुन्द्रुकको अचार चाहिँ सेम थकाली खानामा पाउँछ नि काठमाडौँतिर, सेम त्यस्तै भएको क्या। हजुरहरूलाई पनि बनाउन आउँछ होला होइन, एकदम मनपर्छ मलाई त। मलाई यो अरू तरकारीहरू केही पनि चाहिँदैन कि, यो भयो भने त्यही मात्र भयो भने म खाना खाइदिन्छु क्या मजाले। यो त बारीको साग भयो होला। अब चाहिँ सागको सिजन छ है, मैले अस्ति भर्खर रोपेको छु साग, ए छरेको छु। हेरौँ, पहिलाको त त्यो लाई लागेर पानी परेर अस्ति सबै मर्न लागिसक्यो क्या, त्यही हुन त। खुर्सानी, डल्ले खुर्सानी मैले यसमा पनि हालेको छु डल्ले खुर्सानी चाहिँ। पिरो खतरनाक। यति मिठो हुन्छ भाइ। खुर्सानी खाने बित्तिकै फेरि मान्छेहरूको चाहिँ मुकबाङ भिडियोमा कस्तो हुन्छ, यति हुन्छ है, त्यो खाएको कि नखाएको त्यो चाहिँ थाहा भएन है। खान सक्छ र त्यत्रो, म यति खान त धौधौ हुन्छ, म अचम्म लाग्छ भाइ। साह्रै मिठो। म चाहिँ आज यसमा चाहिँ के भन्छ अरे, तिल हालेको छैन क्या, तिल हालेको पनि मिठो हुन्छ। मुला, मुलाको सिजन भएर होला खासै मुलाको अचार चाहिँ मैले बनाइनँ। डेली भिडियो बनाउँछु भन्छु, भ्याउँदै नभ्याएको जस्तै हुन्छ क्या है। आफू चाहिँ घरमै हुन्छ तर कन्टेन्टै हुँदैन क्या, के को कन्टेन्ट बनाउने अर्को पो त्यही क्षेत्र त्यही लाइनमा भए मात्रै हो अर्को त।
खुर्सानी यति पिरो छ कि खानै सक्दैन क्या। कहिले त सक्छ, कहिले त सक्दैन। हेरेर खान सक्दैन होला भाइ। मान्छेहरू कति कसरी खान्छ हौ, म त खानै सक्दिनँ के। पिरो। मासुहरू चाहिँ पकाउन जान्यो भने चाहिँ ब्रोइलर पनि लोकल जस्तो लाग्छ क्या टेस्ट, है? पकाउन जानेन भने चाहिँ त्यस्तै हो। माइक किन्नुपर्ने भए मैले खाएको त्यतातिर सुनाइ सुनाइ थाहा होइन। मान्छेहरूले यति फास्ट खान्छ कि कसरी खान्छ होला है, मुखमा एउटा हुँदा हुँदा अर्को ठ्याक्कै हुन्छ। आफ्नो त। मैले गुन्द्रुकको अचारमा पनि हालेको थिएँ खुर्सानी, त्यो पिरो, त्यो पनि पिरो, यो पनि पिरो। आमा, यति पिरो जान्दामा होइन त, यति मैले खान सकेँ मैले। यस्तो त छ होइन, यस्तो मान्छेले मुकबाङ भिडियो बनाउन त कहाँ सकिन्छ र। पछाडि ब्याकग्राउन्डमा बुढी बसेर नानी कुरो गर्दैछ, माइन्ड नगर्ने त। खाना चाहिँ होइन, आफूले खाना चाहिँ आफूले जति सक्छ त्यति खानुपर्छ। यति धेरै हालेर धेरै देखाएर होइन, भरे त्यो खानालाई जुठो गरेर फालिराख्नुभन्दा बरु आफूले जति सक्छ त्यति खानु, क्लिन बनाउनु क्या होइन। भन्छ नि बुढापाका बुवा आमाहरूले खाना अहिले एउटा भोलि दुईवटा तिनवटा गर्छ अरे, त्यसपछि जब हाम्रो लागि त्यो एक छाक पुग्छ नि तब हामी भोक त्यो दिनमा चाहिँ हामी भोकै बस्नुपर्छ अरे क्या। त्यो भनेको चाहिँ खानाले सरापेको अरे क्या। त्यही भएर आफूले जति खान सक्छ त्यति मात्रै हाल्ने हो क्या। भिडियोमा देखाउनलाई मात्रै धेरै हालेर भरे फाल्नुभन्दा त आफूले जति छ त्यति खानु होइन। अहिले यो त सकेन, सरी। के भन्छ, अब चाहिँ म के भन्न लाग्यो बिर्स्यो। खाने बेलामा बोल्नुहुन्न भन्छ है, तर बोल्न मन लाग्छ क्या फेरि। त्यत्तिकै त्यो ग्वाम ग्वाम खानुभन्दा बोलेर खाएको मजा लाग्छ क्या मलाई चाहिँ। अरूले भन्छ नि खाने बेलामा बोल्नुहुन्न भन्छ नि, तर मलाई बोल्न मन लाग्छ फेरि। आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि जसले बल्ल मेरो भिडियो हेरिराख्नु भएको छ हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.